पछिल्लो समयमा हामी सबै कोरोनाको सन्तासमा रहँदै गर्दा समय समयमा विभिन्न खालका विभेदका घटनाहरू बाहिर आइरहँदा आज एउटा विशेष दिन छुवाछुत विरुद्धको राष्ट्रिय दिवसको दिनमा छौँ र यो दिनमा तपाईँ हामी माझ रहँदै गर्दा, हामी तपाईँ समक्ष रहँदै गर्दा वास्तवमा हामी यसको बारेमा खुलेर बोल्नै पर्छ। यदि अहिले पनि संविधानमा लेखे पश्चात पनि छुवाछुतको बारेमा काम हुन्छ अथवा त्यस्ता खालका गतिविधि गरिन्छन् भने ती अमानवीय हुन्, ती अमान्य छन्, तिनका विरुद्ध आवाज बुलन्द पार्नै पर्छ। सायद त्यही भएर यति बेला धेरै युवा साथीहरू माइतीघर मण्डलमा आन्दोलन गरिरहनु भएको छ, उहाँहरूलाई जोड्ने प्रयासमा हामी जुटेका छौँ। त्यो सँगसँगै पछिल्लो समयमा विज्ञान प्रविधिले ल्याएको प्रविधि सँगसँगै मानिसको जीवन धेरै सहज बन्दै जाँदा विभिन्न रोगको शिकार पनि बनिरहेका छौँ। यो बीचमा धेरै मानिसहरू आफू स्वस्थ रहनको लागि र पर्यावरण जोगाउनको लागि साइकल यात्रा गर्नुपर्छ भन्दै अगाडि बढ्दै गर्दा साइकल यात्रीहरूको विशेष दिन आज वर्ल्ड यो साइकल डेमा पनि रहेका छौँ र यो दिनमा पनि विशेष कुराकानी गर्ने प्रयास गर्छौँ विश्व साइकल यात्रामा हिँडेका एक नेपाली युवासँग। सँगसँगै कोरोनाको अपडेट त छँदैछ, कोरोनाको प्रभावको बारेमा कुराकानी छँदैछ। तपाईँलाई थाहा नै छ प्रत्येक दिन दिउँसो 2 देखि 3 को बिचमा आउने कोरोनाको सन्तासमा देशका साथ आज पनि म भेषराज पाण्डे
र म किशोर चौधरी सरिखा।
तपाईँ सम्पूर्ण दर्शकवृन्दलाई स्वागत गरे सँगसँगै आज हामी तपाईँ समक्ष विशेष कुराकानी गर्ने प्रयासमा छौँ र दर्शकवृन्दलाई म सुरुवातमै भन्न चाहन्छु कि पछिल्लो समयमा यस्तोसम्मको प्रभाव देखिएको छ कृषिमा कि यहाँ उब्जनी भएका चिजबिजले बजार पाएको छैन, ती चिजबिजलाई गाडिन्छ, ती चिजबिजलाई बिक्री गर्न दिँदैन, तर भारतबाट भने करोडौँ अर्बौँको ती कृषि उपज भित्राइन्छ किनकि त्यहाँ कमिसनको खेल हुन्छ। यसको पर्दाफास र यसको वास्तविक कुराकानी आज दिउँसो 4 बजे कोरोनाको सन्तासमा देश रहेको बेलामा कोरोनाको प्रभाव सँगसँगै कृषिमा पारेको यसको नेगेटिभ कुरा पनि हामी गर्ने नै छौँ। यो बिचमा विश्वको जानकारी दिनको लागि र देशको जानकारी दिनको लागि किशोरजी पनि अगाडि बढ्दै हुनुहुन्छ।
पक्कै पनि भेषराजजीले भने जस्तै आज जसरी छुवाछुत विरुद्धको राष्ट्रिय दिवस देशैभरि मनाइराखेको छ र यो दिवस मनाइरहँदाखेरि केही दिन अगाडि मात्रै जेठ 10 गते जुन जाजरकोटबाट रुकुम गएका जुन आफ्नो प्रेमीलाई लिन गएको टोलीमाथि साङ्घातिक आक्रमण भएको थियो, त्यो जुन एउटा तल्लो समुदायको, कथित तल्लो समुदायको भनेरै त्यति बेला आक्रमण भएको थियो र 6 जनाले केही समय अगाडि मात्रै ज्यान गुमाएको अवस्था रहेको छ र पक्कै पनि अहिले न्यायको लागि ती व्यक्तिहरू अहिले लडिराखेको छ र आखिर यो छुवाछुत कहिलेसम्म रहने हो? छुवाछुत जसरी देशमा देखिएको छ, हाम्रो देशमा देखिएको छ, जस्तो अब जातीय विभेद देखिएको छ, यसै गरी छुवाछुतकै कारण मर्नुपर्ने बाध्यता रहेको छ, अझ समाजमा हुने तिरस्कार, यसै गरी धारा पधेरा, इनार कुवा लगायतका ठाउँहरूमा समेत वर्जित हुनुपर्ने अवस्था, यो छुवाछुतले यति गाजेको छ कि हाम्रो समाजलाई कल्पनै गर्न नसक्ने अवस्था रहेको छ। र आज मात्रै प्रधानमन्त्री केपी ओलीले समेत छुवाछुत विरुद्धको राष्ट्रिय दिवसको अवसरमा शुभकामना व्यक्त गरिसकेको अवस्था रहेको छ र प्रधानमन्त्रीले शुभकामना दिँदै गर्दा ती जो नवराज विक लगायतका 6 जनाको जसरी साङ्घातिक आक्रमण गरेर हत्या गरियो, यद्यपि त्यो हत्या अहिलेसम्म अब साबित त हुन सकेको छैन, सरकारको टोली नै यसमा गठन गरिसकेको अवस्था रहेको छ र ती टोलीले सत्य तथ्य पत्ता लगाउँछ नै। यद्यपि छुवाछुतकै कारणले ती जो व्यक्तिहरूलाई लखेटेर भेरीसम्म पुर्याइयो, पक्कै पनि यो निन्दनीय घटना हो र आज त्यसैको विरुद्धमा देशव्यापी रूपमा आन्दोलन पनि भइराखेको छ र विश्व नै यति बेला तरङ्गित भएको छ। जस्तो अमेरिकामा पनि अहिले अश्वेत नागरिकहरूमाथि जसरी विभेद भएको छ, त्यसको विरुद्धमा पनि अमेरिकामा पनि अहिले त्यहाँ आन्दोलन भइराखेको अवस्था रहेको छ र नेपालमा त 6 जनाको ज्यानै गइसकेको भन्ने कुरा मैले यहाँहरूलाई जानकारी गराइसकेको छु। र बेला बेखतमा यस्ता घटनाले निकै नै यहाँ तरङ्गित बनाउँदै आएको छ र समाजलाई एक खालको समाजलाई विभेदकारी रूपमा समाजलाई छुट्याउने, समाजमा जसरी एक किसिमको यो घटना बढिराखेको छ, पक्कै पनि निन्दनीय छ र यो विषयमा आज हामी कुराकानी गर्छौँ।
र किशोरजी, मैले दर्शकवृन्दलाई पनि एउटा कुराको क्लियर कन्सेप्ट दिन चाहेँ। दलित शब्द त्यसलाई प्रयोग गरिन्छ जो दलिएका हुन्छन्। ती दलिएका व्यक्ति कुनै जातको आधारमा दलित भएका होइनन्, तिनी भनिएका ब्राह्मण क्षेत्री पनि दलित हुन सक्छन्। म एउटा दलित परिवारको व्यक्ति हो, हुन त भेषराज पाण्डे पाण्डेले तपाईँलाई दलित अथवा ब्राह्मण हो भन्ने कुरा तपाईँले एनालाइसिस गर्नुभएको हुनसक्छ। तर मैले भन्न खोजेको कुरा के हो भने यदि कोही मानिस पीडित छ, कोही मानिस कसैद्वारा दलिएको छ, कोही मानिस कसैद्वारा हेपिएको छ भने त्यो दलित हो। म आफूलाई दलित भन्न ठान्छु किनकि म धेरै कुराबाट हेपिएको छु, धेरै कुराबाट दलिएको छु। भनेपछि एउटा परियार, एउटा विक, एउटा नेपाली अथवा त्यस्तै खालका जातलाई जसरी हामी दलित भन्दै आएका छौँ, वास्तवमा त्यो नेपालको संविधानले भनेको छैन। त्यसैले गर्दा यदि कहीँ कतै जातको आधारमा हामीले दलित भनेर भन्यौँ भने त्यो कानुनभन्दा बाहिरको कुरा हो, त्यसको सजाय कानुनले नै दिन सक्छ। त्यसैले गर्दा यो सचेत नागरिकको हिसाबले, आम जनता सचेत नागरिकको हिसाबले गर्दा यस्ता कुरामा भ्रम हुनु राम्रो होइन, किनकि यसले हाम्रो ज्ञान पनि अपुरो छ भन्ने देखाउँछ। त्योभन्दा ठुलो कुरा हामीले अरूमाथि अन्याय गरेका हुन्छौँ, अरूमाथि विभेद गरेका हुन्छौँ। यस्तै विभेद हुँदै गर्दा, यस्तै खालको अमान्य कुराहरू हुँदै गर्दा देशव्यापी आन्दोलनहरू विगतमा धेरै पटक भए र नेपाल सरकारमा पनि आज छुवाछुत विरुद्धको राष्ट्रिय अभियानको यो दिनमा, एउटा दिन दिवसको दिनमा सरकारवालाले त्यो खालको सुझाव दिँदै गर्दा, सन्देश दिँदै गर्दा आम नागरिकले पनि बुझ्नै पर्दछ कि अबदेखि हामीले भन्दै आएको जुन दलित शब्दको परिभाषा छ त्यसले हामी फरक तरिकाले बुझिरहेका छौँ। त्यसैले गर्दा जो दलिएको छ त्यो नै दलित हो। तथापि हामी सबैले अब छुवाछुत अनि जातभातका कुराहरू गर्दै अगाडि बढ्ने हो भने वास्तवमा कानुन विरोधी कुराहरू गरिरहेका छौँ, कानुनभन्दा बाहिर गएर काम गरिरहेका छौँ। ती व्यक्तिले कानुनको कटघरामा ल्याउनै पर्छ। यो बिचमा केही समय अगाडि मात्र पनि त्यस्तै त्यस्तै खालको घटनाहरू घटेका थिए जहाँ केही व्यक्तिको हत्या पनि गरेको भन्ने कुरा बाहिर आउँदै गर्दा यसको पुष्टि चाहिँ भइसकेको अवस्था छैन। यो बिचमा आज धेरै ठाउँमा विरोध पनि भइरहेको छ र यसै गरी एकजना व्यक्ति हुनुहुन्छ जो साँच्चीकै दलित समाजको अगुवा हुनुहुन्छ, युवा सशक्तिकरणमा लागिरहनु भएको छ, अन्जन परियार हामी समक्ष जोड्नु भएको छ अहिले माइतीघर मण्डलबाट। अन्जनजी, हार्दिक स्वागत छ कार्यक्रममा।
हजुर नमस्ते।
हजुर, तपाईँहरू आज माइतीघर मण्डलमा हुँदै रहँदा वास्तवमा किन त्यहाँ जानु पर्यो, छोटकरीमा भन्नुपर्दा?
यो पछिल्लो समयमा देशभरि चाहिँ अब जुन खालको माहौल बनिरहेको छ रुकुम घटनाको कारणले गर्दाखेरि र दलित समुदायमाथिको जाजरकोटका 6 जना युवामाथि चाहिँ रुकुममा जुन प्रकारको विभत्स तरिकाले हत्या गरियो घटना भएको छ, त्यसको विरुद्धमा चाहिँ हामी अहिले चाहिँ माइतीघर मण्डलामा आन्दोलन गरिरहेका छौँ।
हजुर हजुर हजुर, भनेपछि त्यहाँ तपाईँहरू धेरै युवा साथीहरू एकजुट हुँदै गर्दा आज जुन छुवाछुत विरुद्धको राष्ट्रिय दिवस पनि हो, यो दिवसको प्रभाव पर्यो या परेन?
अब यस्तो छ, अब भेषराजी, अब हामीलाई थाहा छ कि अब दलित समुदायलाई 2063 सालमा जुन छुवाछुत दिवस मुक्त को दिवस चाहिँ आज हो। यो दिनमा चाहिँ विडम्बना मान्नुपर्ने हुन्छ कि हामीले अहिले देशैभरि चाहिँ दलित समुदायको यो लकडाउन पछि पनि थुप्रै प्रकारका घटनाहरू घटेका छन्। त्यो घटनामध्ये पनि अहिले चाहिँ हाइलाइट अहिले चाहिँ रुकुमको घटना भइरहेको छ। एउटा प्रेमको नाममा जातीय नरसंहार गर्ने जस्तो प्रकारको चाहिँ घटना भएको छ। यसले पनि चाहिँ हामीले चाहिँ अहिले पनि यो आजको दिन विशेष दिन भनेर चाहिँ हामीले मनाउन सकेनौँ र अहिले हामी चाहिँ माइतीघर मण्डलामा चाहिँ यो विरोध प्रदर्शन गरिरहेका छौँ आजको दिनलाई विशेष।
हजुर हजुर, अन्जनजी, तपाईँ माइतीघर मण्डलमा हुँदै गर्दा तपाईँ समक्ष कोही अगुवा व्यक्तित्वहरू तपाईँ देख्दै हुनुहुन्छ भने उहाँलाई पनि जोड्न सक्नुहुन्छ, हामी उहाँसँग पनि केही कुराकानीमा जोड्न सक्छौँ।
हजुर एकदम एकदम सक्छौँ।
हजुर, कोही हुनुहुन्छ भने तपाईँ साथमा दिँदै जानुहोला, तपाईँलाई म प्रश्न पनि गर्दै जान्छु है त।
हजुर हुन्छ हुन्छ।
हजुर, भनेपछि आज त्यहाँ तपाईँहरू रहँदै गर्दा प्रहरीले त्यस्तो छेकबारको कुरा अथवा जुन कोरोनाको सन्तासमा हामी रहँदै गर्दा सामाजिक दूरीका भन्ने कुरा आइरहेको छ, यो कुराको व्यवस्थापन भएको छ कि छैन?
अब यस्तो छ, अब हामीले चाहिँ 12 गतेदेखि कन्टिन्यू आज 21 गतेसम्म 9 दिन भयो हामीले लगातार धरनामा बसिरहेका छौँ। यो बिचमा चाहिँ हामीलाई चाहिँ 14 जना दलितमाथि चाहिँ दलितका युवाहरूमाथि चाहिँ आन्दोलनरत युवाहरूमाथि चाहिँ लाठीचार्ज भएको थियो।
हजुर
एकजनाको चाहिँ हात भाँचिएको छ, त्यो घाइते हुने मध्येको म पनि हो।
हजुर
आज चाहिँ अलिकति यो माइतीघर मण्डलाको अवस्था कस्तो छ भन्दाखेरि दुवैतिर चाहिँ दुईटा एमसिसीको विरुद्धको आन्दोलन भइरहेको छ र हामी बिचमा बसेर चाहिँ शान्तिपूर्ण ढङ्गले चाहिँ हामीले के अरे हाम्रा मागहरू प्रति चाहिँ नारा लगाइरहेका छौँ।
हजुर हजुर हो।
हामीलाई त्यस्तो प्रकारको कुनै पनि रोकटोक छैन। हामीलाई पुलिस प्रशासनले पनि सहयोग गरेकै अवस्था छ अहिले।
हजुर अन्जनजी, तपाईँ बोल्दै गर्दा यदि कोही हुनुहुन्छ तपाईँलाई जोड्न मन लागेको अगुवा व्यक्ति भने उहाँसँग कुराकानीमा जोड्न सक्नुहुन्छ।
हजुर हजुर, नारायण परिश्रमी परियार हुनुहुन्छ, उहाँ चाहिँ परियार सेवा समाजको सह अध्यक्ष पनि हुनुहुन्छ।
हजुर
दलित आन्दोलनको मा चाहिँ जोडिनु भएको व्यक्तित्व हुनुहुन्छ। म उहाँलाई चाहिँ अहिले यो दिँदैछु।
हजुर, नारायणजी हुनुहुन्छ होइन त?
हजुर नमस्कार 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 हजुर।
हजुर नमस्कार। नमस्कार। हजुर नारायणजी, अब तपाईँहरू त्यहाँ आन्दोलनमा रहँदै गर्दा आजको दिन साँच्चीकै हुन त छुवाछुत भन्ने शब्द नै हटाउनुपर्छ भन्ने हाम्रो मान्यता हो, तथापि तपाईँहरू त्यहाँ आन्दोलनमा रहँदै गर्दा सुनवाई गर्ने निकायले सुनवाई नगरेको हो कि अथवा तपाईँहरूमा केही कमी कमजोरी भएको हो कि, के लाग्छ तपाईँलाई?
हजुर, सर्वप्रथम तपाईँको टेलिभिजन मार्फत हामीले हाम्रो सन्देशहरू अब प्रवाह गर्न पाएकोमा सर्वप्रथम तपाईँ र तपाईँको टेलिभिजनलाई धन्यवाद दिन चाहन्छौँ।
हजुर
र आज हाम्रो 21औँ अब जातीय विभेद छुवाछुत मुक्त दिवस, यो मुक्त राष्ट्र घोषणा भएको पनि 14 वर्ष भइसकेको अवस्था छ एकातर्फ भने, अर्कोतर्फ गणतान्त्रिक सरकारको पालादेखिको गणना गर्ने भए पनि दुई दर्जनभन्दा बढी दलित हस्तीहरू, दलित जनताहरू यो या त्योको नाममा छुवाछुत विभेदको नामबाट देहावसान मृत्यु भएको घटना एकातर्फ छ। अब यहाँले भने जस्तो अब के लाग्छ भन्ने कुरामा हामीले के भनिरहेको छौँ भन्दाखेरि अहिलेको यो परिस्थितिमा हामी के चाहन्छौँ भन्दाखेरि हाम्रो अहिले यो अवस्थाको सरकार भनेको देश र जनताको हित, सिङ्गो दलित समुदायलाई एउटा मुक्तिको लागि लागि पर्ने हाम्रो सरकार रहेको भन्ने हामीले लागेको छ।
हजुर
तर अहिले देखिराख्दाखेरि अब एकातर्फ कानुन बनेको छ, संविधानभित्र कोड गरेको छ, छुवाछुत मुक्त राष्ट्र घोषणा भइसकेको छ, छुवाछुत कसुर सजाय ऐन 2068 बनिसकेको अवस्था छ, तर पनि यो छुवाछुत र यो हत्याको श्रृङ्खला दलितमाथिको निरन्तरता छ। यो विडम्बना हो, यो विडम्बना हो। हामीले यो अन्त्य गर्न चाहन्छौँ। अहिलेको त अब सामान्य घटना हुँदा हुँदै नरसंहारमा परिणत भयो। यो त झन् ज्यादतीको पनि हदै भइसकेको छ।
जस्तो नारायणजी, तपाईँ अहिले माइती घर मण्डलामा न्यायको लागि लडिराख्नु भएको छ, न्यायको लागि आन्दोलन गरिराख्नु भएको छ।
हजुर
अब रुकुम, पश्चिम रुकुम चौरजहारी सोतीमा जुन घटना भयो जेठ 10 गते, अब तपाईँ पनि अब त्यही समुदायभित्र रहेर अब बसिराख्नु भएको छ।
हजुर हजुर।
अब हुन त अब जातीय विभेद जसरी अहिले अब आगो जस्तै, भुसको आगो जस्तै अब सल्किराखेको छ, अब त्यो पक्कै पनि निन्दनीय छ त्यो घटना। र कसैलाई अब जातीय विभेद र तल्लो जातकै कथित तल्लो जात तल्लो समुदायकै भनेर जसरी अब हत्या गरिन्छ या मारपिट गरिन्छ भने पक्कै पनि निन्दनीय घटना हुँदै हो। र आज मात्रै प्रधानमन्त्री केपी ओलीले समेत यो घटना असह्य र हुने र यसै गरी जो दोषी छन् त्यसलाई कारवाहीको दायरामा ल्याउने भनेर भनिराखेको अवस्थामा अब तपाईँहरू यसरी आन्दोलन गरिराख्नु भएको छ, के छ अब सम्बन्धित निकायले के भन्छ? त्यहाँ छानबिन टोली पनि बनिसकेको अवस्था रहेको छ, छानबिन टोलीको के छ सर, त्यहाँ हेर्दाखेरि के छ?
अब हामी के चाहन्छौँ भन्दाखेरि यो या त्योको नाममा विभिन्न समितिहरू, छानबिन समिति बनाएर यसलाई उल्झनमा राखेर विगत जस्तै दलितहरूको मृत्यु हुने अनि तपाईँको अहिले पनि लास तपाईँको टिचिङ हस्पिटलमा अहिले पनि बेवारिसै भएर दलितका अहिले पनि लासहरू रहेको अवस्था छ। हेर्नुहोस् है, त्यसो भएको हुनाले हामी के चाहन्छौँ भनेदेखि यो बोलेर मात्रै हुँदैन, कार्यान्वयनतर्फ जानु पर्यो है। तुरुन्तै यसलाई तपाईँको फिल्डमा तपाईँको यसलाई कार्यान्वयनको पक्षमा चाहिँ स्ट्रङली यो सरकार जानुपर्छ भन्ने हो। बोलेर मात्रै विज्ञप्ति दिएर मात्रै पनि हुँदैन। हेर्नुहोस्, र हाम्रो के चाहना छ भन्दाखेरि अब दुनियाँ छानबिन आदि इत्यादि मानवाधिकार यो ऊ विभिन्न उपसमिति समिति बनाएर होइन, सिधै गएर पक्डी नै कारवाही गर्ने है। यो दण्डहीनताको पनि अब पराकाष्ठ हो, यो मानव मर्यादा विपरीत हो है।
एकदमै।
यो अझ भन्नुपर्दाखेरि यो मनुवादी वर्णाश्रम का पक्षधरहरूले गर्न खोजेको खेल हो। अझ यो रुकुम सल्यान अब यो सुदूरपश्चिम जिल्लाहरू छ, अझै पनि जातीय छुवाछुतको अझै पनि छोटे राजा रजौटा यो हामीलाई यो बारेमा पनि अब आपत्तिजनक छ। र सरकारले अब तुरुन्तै यो विषयमा हाम्रो चाहना के भन्दाखेरि 6 जना जुन मृतकहरूलाई सांस्कृतिक शहीद घोषणा गर्नु पर्यो र उचित क्षतिपूर्ति दिलाउनु पर्यो र घाइते 12 जना हुनुभएको छ, ती 12 जनालाई उचित तपाईँको स्वास्थ्य उपचार गर्नु पर्यो र त्यहाँ शान्ति कायम गर्नु पर्यो, ताकि भोलि अब रुकुम र अब के अरे जाजरकोटको बिचमा फेरि भिडन्त नजोडियोस्।
जस्तो नारायणजी,
त्यहाँ तपाईँको गैर दलित पनि मरेका छन्।
है।
जस्तो नारायणजी तपाईँले भनिराख्नु भएको छ, अब तपाईँले भने जस्तै अहिले जसरी अहिले जातीय छुवाछुत अहिले पनि विद्यमानै रहेको छ। अब पश्चिम नेपालमा थुप्रै त्यस्ता घटनाहरू बेला बखतमा घट्दै आएको छ र पछिल्लो यो गतिलो उदाहरण हुन सक्छ यो जुन पश्चिम रुकुम चौरजहारी सोतीको घटना।
हजुर हजुर हजुर।
अब त्यसलाई निहाल्दाखेरि अब त्यो घटना कसरी हुन गएको हो संक्षिप्तमा तपाईँ बताइदिनुहोस् न। तपाईँ बुझ्नुभयो होला, त्यहाँको घटना विवरण बुझ्नुभयो होला, के कसरी भयो त्यो घटना?
अब घटना के हो यो घटना हामीले अहिलेसम्म बुझ्दाखेरि यो घटना सिधै तपाईँको सुनियोजित ढङ्गबाट गरिएको घेराबन्दी सहित गरिएको यो घटनाक्रम हामीले बुझेका छौँ। किनभने त्यहाँ कुटिएर मारेको छ, खोलामा फ्याल्दै गरेको फोटोहरू छन् है, र प्रमाणहरू ती भेटिरहेका छौँ। सबैलाई कुटेर खोलामा फालिएको अवस्था छ। खोलामा यदि डुबेर मरेको हो भने त उसको फोक्सोमा पानी जमेको हुन्छ नि, त्यो त देखिएको छैन, त्यो प्रमाण आइसकेको छ है, पोस्टमार्टम रिपोर्टले दिइसकेको छ। यो प्रमाणहरू नै तपाईँको काफी छ र कुट्दै गरेको फोटोहरू नै काफी छ। यो घेराबन्दी गरेर सुनियोजित ढङ्गबाट तपाईँको गैर दलित र दलित को बिचमा यो झगडा निम्ताउन खालका खालका एउटा टिमहरू पनि छन् है। त्यहाँ छोटै एउटा फटाहरू पनि छन्, नवसामन्तवादहरूको पनि त्यहाँ अखडा छ। हुन त अब माओवादीहरूको उद्गम स्थल हो, तर उद्गम स्थलमा तपाईँको अहिले उद्गम स्थल को रूपमा एउटा नरसंहारकारी घटना घटेको छ है। यो घटना निन्दनीय छ, यो भर्त्सना योग्य छ र यो एउटा सुनियोजित ढङ्गबाट गरिएको घटाइएको घटना हो भन्ने हामीलाई लाग्छ।
जस्तो नारायणजी तपाईँलाई एउटा कुरा जोड्नुभयो, माओवादीको उद्गमस्थलको ठाउँ माओवादी आफैले भनिरहेको छ समानता, यसले भनिरहेको छ जातीयताको विरुद्धको विभेद हटाउँ, धर्मको विरुद्धको विभेद हटाउँ, वर्गीय विभेद हटाउँ भन्दै जुन आवाज बुलन्द पार्ने माओवादीकै जन्मथलोको रूपमा रहेको ठाउँबाट यस्तो खालको हरकत हुँदा यसलाई के भन्ने? हामी अझै पनि दलित दलित भनेर बोलेर खास यो शब्द बाहिर अझ नकारात्मक भएको हो अथवा सरकारले जुन कदम चाल्नु पर्ने हो त्यो चाल्न नसक्दाखेरि यो समस्या समस्यामै रहेको हो?
अब खास गरी भन्नुपर्दाखेरि अब यो माओवादीको उद्गम स्थल हो र तिनै नेताहरू अहिले राज्यको सञ्चालकमा हुनुहुन्छ है, राज्य सञ्चालकमा उहीँ हुनुहुन्छ र अहिले त्यही ठाउँमा तपाईँको यो अब नरसंहार जस्तो एउटा अमानवीय मानव मर्यादा विपरीतको घटना घटेको छ।
हो
यो विडम्बना हो। अब यसमा के हो भनेदेखि हामीले देख्दाखेरि जनताको बीच र बीचमा नेतृत्वहरूको जुन भूमिका अहिले कमजोर देखिएकै छ है, यो कमजोर देखिएको छ।
हजुर,
यसलाई भोलिका दिनमा सुधार्नुपर्ने धेरै कुराहरू छन्। बोलेर मात्रै हुँदैन, व्यवहारमा दिनुपर्छ, व्यवहारमा ती जनतालाई सचेत गराउनुपर्छ, व्यवहारमा अब कानुन बनेर मात्रै हुँदैन, कानुनतर्फ लाग्नुपर्छ भन्ने हाम्रो यो एउटा मागै रहेको छ।
हुन्छ नारायण सर, जानकारी दिनुभयो। जुन अहिले माइतीघर मण्डलमा तपाईँ रहिरहनु भएको छ, विरोध गरिरहनु भएको छ, यो विरोधले साँच्चीकै सफलताको बाटोतर्फ अगाडि बढाओस् र अन्यायका विरुद्ध भएका यस्ता खालका कामहरू अथवा न्याय माग्नको लागि गरिएका यस्ता खालका कामहरू गर्नु नपरोस्, त्यो दिन छिटै नेपालमा आओस् अनि मात्र लडाइँ जुन लडियो, जति मानिसहरू मृत्यु भए, जति मानिसहरू अपाङ्ग भएर बस्नुपर्ने अवस्था छ, त्यसको प्रतिफल अझै पनि विभेद नहोस् हाम्रो कामना। तपाईँलाई समयको लागि धन्यवाद दिँदै बिदा गर्न चाहन्छौँ।
हजुर, धन्यवाद, धन्यवाद।
दर्शकवृन्द, अचम्म लाग्छ तपाईँलाई कसरी भनौँ कि मानिस जसरी लडेका थिए 10 वर्षसम्म सशस्त्र युद्ध, त्यो गर्नुको तात्पर्य यही थियो कि त्यति बेला विद्यमान रहेको वर्गीयता हटाउनु। यदि साँच्चीकै लडेर लडे जस्तै भएको भए आज गणतन्त्र आएको पनि वर्षौँ हुँदै गर्दा किन अहिलेसम्म जनताको तन्त्र त चल्यो तर जनता जनता बिचको खाडल किन फेरिएन, वर्गीयता किन हटेन, जातीय विभेद किन हटेन? आम नागरिकका प्रश्नको जवाफ दिने निकाय मौन छ।
र पक्कै पनि हामी विशेष दिनमा विशेष गरेर विशेष दिनमा यी कुराहरू उठाउँदै आएका छौँ र व्यक्ति, विषय र विशेष यसरी हामी कुरा पनि उठाउँदै आएका छौँ। र नेपालमा अहिले कोरोना सङ्क्रमण निकै नै तीव्र गतिमा फैलिराखेको छ। नेपालमा अहिलेसम्म 75,343 जनामा PCR मार्फत कोरोना परीक्षण गरिएको छ, जसमध्ये 2,099 जनामा कोरोना सङ्क्रमण देखिएको छ भने यसै गरी 8 जनाको अहिलेसम्म मृत्यु भएको छ भने यसै गरी 301 जनाको सफल उपचार भएको छ। र यो निकै नै धेरै सङ्ख्या छ। तपाईँको मैले हिजो अस्ति पनि भन्दै आएको छु कि यहाँ कोरोना सङ्क्रमण निकै नै तीव्र गतिमा फैलिराखेको छ। हिजो मात्रै 288 जनामा कोरोना सङ्क्रमण भेटिएको थियो। यसै गरी हिजो छाडेर अस्ति मात्रै 239 जनामा कोरोना सङ्क्रमण फैलिएको देखिएको छ। अझ आजको तथ्याङ्क आउनै बाँकी छ। यसर्थ पनि यहाँ के देखिन्छ भने कोरोना सङ्क्रमण निकै नै तीव्र गतिमा फैलिराखेको छ। नेपालमा पनि कोरोना सङ्क्रमणले निकै नै तीव्र गति लिइराखेको छ र यसका लागि हामी सम्बन्धित निकाय जाग्नै पर्छ, आँखा खोल्नै पर्छ कि अब कोरोना सङ्क्रमण कसरी यसलाई रोकथाम गर्न सकिन्छ, नियन्त्रण गर्न सकिन्छ तर्फ लाग्नुपर्छ। किनभने यदि कोरोना रोकथाम गर्न सकिएन भने ठुलो भयावह स्थिति नआउला भन्न सकिन्न। यसर्थ पनि सम्बन्धित निकायको ध्यान यतातर्फ जानै पर्छ। र नेपालमा लिङ्गको आधारमा भन्नुपर्दा अहिलेसम्म लिङ्गको आधारमा नेपालमा 150 जना महिलामा कोरोना सङ्क्रमण देखिएको छ र यसै गरी पुरुषमा 1949 जनामा कोरोना सङ्क्रमण देखिएको छ। अर्थात् पुरुषमा कुल सङ्क्रमितको 92.95% पुरुषमा कोरोना सङ्क्रमण देखिएको छ भने यसै गरी कुल सङ्क्रमितको प्रतिशतमा हिसाब गर्दाखेरि 7.15% महिलामा कोरोना सङ्क्रमण देखिएको छ। यसै गरी निको हुनेको सङ्ख्या तपाईँ महिलामा अहिलेसम्म 54 जनाको सफल उपचार भएको छ, अर्थात् 20.35% महिलाको सफल उपचार भएको छ। कुल सङ्क्रमित मध्येको सफल उपचार भएको महिलाको कुरा गर्दैछु। यसै गरी पुरुषमा अहिलेसम्म 212 जनामा सफल उपचार भएको छ, अर्थात् 79.75%ले पुरुषमा यहाँ सफल उपचार भएको देखिन्छ। र यसले गर्दा पनि महिलामा भन्दा पुरुषमा सङ्क्रमण अलिकति बढी देखिएको यहाँ देखिन्छ। यसर्थ पनि हामी सम्बन्धित निकाय रोकथामको लागि, कोरोना सङ्क्रमण रोकथामका लागि, यसै गरी नियन्त्रणका लागि अब लकडाउन मात्रै यसको उपयुक्त विकल्प होइन, यसको अब उपयुक्त त विकल्प अरू पनि हामी खोज्न सक्छौँ, त्यतातर्फ राज्यको ध्यान जानै पर्छ।
दर्शकवृन्द, पक्कै पनि हामी कोरोनाको सन्तासमा रहिरहेका छौँ। दिनहुँ सयौँको सङ्ख्यामा सङ्क्रमितको सङ्ख्या बढिरहेको छ। हजारौँको सङ्ख्यामा दिनहुँ भारतीय भनौँ मूलमा गएका नेपालीहरू फर्किरहेका छन् भने लाखौँको हाराहारीमा अरू मुलुकमा रहेका नेपाली जो नेपाल आउन खोजिरहनु भएको छ उनीहरूलाई ल्याउनको लागि सरकार अगाडि बढिरहेको छ। एकातिर यो तनाव छ, अर्कोतिर जो व्यक्ति यति बेला क्वारेन्टिनमा बसिरहेका छन् उनीहरू यत्तिकै घर फर्कनुपर्ने व्यवस्था आइरहेको छ कुनै चेक बिना। त्यो वास्तविकता किन भयो अथवा त्यो तितो सत्य किन भयो तपाईँलाई जानकारी दिलाउने काम पनि आजकै अवसरमा गर्ने गर्छौँ। यो सँगसँगै तपाईँ हामी सबैलाई थाहा नै छ, वास्तवमा स्वस्थ रहनको लागि मानिसले धेरै काम गर्दै आइरहेको छ। हामीले गर्नै पर्ने काम पनि त्यही हो, किनकि आफू स्वस्थ रहने हो भने अरू काम गर्न सकिन्छ, आफूले चाहेको काम गर्न सके सँगसँगै सफलता पनि मिल्छ। र स्वस्थ रहनको लागि धेरै गरिएको छ, धेरै गरिरहेका छन्। त्यो मध्येको एउटा सहज तरिकाले हामीले बुझ्नुपर्ने कुरा के हो भने हाम्रो दैनिकीमा परिवर्तन गर्नु, अथवा हामी यदि सन्तुलित भोजन ग्रहण गरेका छैनौँ भने सन्तुलित भोजन ग्रहण गर्नु। सँगसँगै हामी धेरै धेरै अलिकति लग्जरियस लाइफ भनौँ न बिताउन चाह्यौँ भने पनि समस्या आइरहेको छ। मतलब हामी हिँड्नु पनि मन नलाग्ने होइन, सधैँ गाडी चढ्नुपर्ने अथवा सधैँ आरामदायी यात्रा गर्नुपर्ने हामी सोच्दै गर्दा यसले हामीलाई नकारात्मक प्रभाव पारिरहेको हुन्छ। यो बिचमा विश्वभरि नै साइक्लिस्टहरू अथवा साइकल यात्रीहरूको सङ्ख्या बढ्दै गर्दा स्वस्थ रहनको लागि एउटा सजिलो माध्यम साइक्लिङ पनि हो भन्दै आइएको छ। यो बिचमा आज वर्ल्ड साइकल डेको दिनमा पनि हामी रहेका छौँ र तपाईँ समक्ष यो दिनमा रहँदै गर्दा विभिन्न ठाउँमा विभिन्न पालिकाले यस्तै यस्तै खालका कार्यक्रम पनि ल्याइरहेको छ। कोही कोही साइकल लेन बनाउने ललितपुर महानगरपालिकाले पनि एउटा उदाहरणीय काम गरेको छ कि कुपन्डोलदेखि लगनखेलसम्म साइकल लेन बनाएको छ। त्यसै गरी काठमाडौँ महानगरपालिकाले पनि माइतीघरबाट कोटेश्वरसम्म साइकल लेन बनाउने काम गरेको छ। यो हिसाबले कहीँ कतै कदमहरू चालिएका छन्, तथापि अझै पनि साइक्लिङ गर्दै हिँड्दै गर्दा जोखिम चाहिँ कायमै छ, किनकि साइक्लिस्टहरूलाई हिँड्नको लागि लेनको प्रयोग पनि त्यति राम्रोसँग गर्न दिइएको छैन अथवा उनीहरूको बाटोलाई अरूले प्रयोग गर्दै गर्दाको अवस्थामा सरकारले अब प्रमोट गर्नुपर्ने भनेको साइक्लिङलाई हो भन्दै आउनेहरूको सङ्ख्या पनि बढिरहेको छ, किनकि पर्यावरण जोगाउनु हामी सबैको एउटा दायित्व पनि हो, त्यो सँगसँगै आफू स्वस्थ रहनु पनि प्रमुख दायित्व हो। त्यो हिसाबले गर्दा साइक्लिङलाई विशेष फोकस गर्नैपर्छ भन्ने आम जनताको, आम युवाको यो मागलाई सरकारले पनि सुनवाईतर्फ लग्दै गर्दा हामी पुष्कर शाहलाई जोड्ने प्रयासमा छौँ। एकैछिनपछि उहाँलाई पक्कै पनि हामी तपाईँ समक्ष लिएर आउँछौँ नै।
र पक्कै पनि हामी विशेष दिनमा विशेष कुराकानी पनि गर्दै आएका छौँ। आज छुवाछुत विरुद्धको यो राष्ट्रिय दिवस रहेको छ, हामी त्यसको विषयमा कुराकानी गऱ्यौँ। यसै गरी आज साइक्लिङ दिवस पनि रहेको छ, हामी त्यसैमा केन्द्रित पनि रहेका छौँ। यसै गरी हामी कोरोना को सन्तासमा देश रहेको छ, यसको विषयमा पनि कुराकानी गरिराखेका छौँ। र नेपालमा कोरोना सङ्क्रमण निकै नै तीव्र गतिमा फैलिराखेको छ। नेपालमा अहिलेसम्म 2079 जनामा कोरोना सङ्क्रमण देखिएको छ भने 8 जनाको मृत्यु भएको छ। यसै गरी 301 जनाको सफल उपचार भएको छ। र नेपालमा कुन कुन जिल्लामा कसरी कोरोना सङ्क्रमण फैलिएको छ, यसै गरी कतिजनामा सङ्क्रमण देखिएको छ, कतिजनाको मृत्यु भएको छ, कतिजनाको सफल उपचार भएको छ लगायत विषयमा यहाँहरूलाई हामी जानकारी गराउनेछ। म त्यसतर्फ यहाँहरूको ध्यान आकर्षण गराउन चाहन्छु। कपिलवस्तुमा सबैभन्दा बढी कोरोना सङ्क्रमण देखिएको छ। कपिलवस्तुमा 337 जनामा कोरोना सङ्क्रमण देखिएको छ भने एकजना, माफ गर्नुहोला, 10 जनाको अहिलेसम्म मात्रै सफल उपचार भएको छ। यसै गरी रौतहटमा 305 जनामा कोरोना सङ्क्रमण देखिएको छ, 3 जनाको मात्रै सफल उपचार भएको छ। बाँकेमा 213 जनामा कोरोना सङ्क्रमण देखिएको छ, 1 जनाको मृत्यु भएको छ, 23 जनाको सफल उपचार भएको छ। यसै गरी सर्लाहीमा 133 जनामा कोरोना सङ्क्रमण देखिएको छ, 1 जनाको मात्रै सफल उपचार भएको छ। यसै गरी झापामा 112 जनामा कोरोना सङ्क्रमण देखिएको छ, 19 जनाको मात्रै सफल उपचार भएको छ। पर्सामा 107 जनामा कोरोना सङ्क्रमण देखिएको छ, 93 जनाको सफल उपचार भएको छ। दैलेखमा 89 जनामा कोरोना सङ्क्रमण देखिएको छ, 1 जनाको मृत्यु भएको छ। यसैगरी धनुषामा 85 जनामा कोरोना सङ्क्रमण देखिएको छ, 2 जनाको सफल उपचार भएको छ। यसैगरी सुर्खेतमा 62 जनामा कोरोना सङ्क्रमण देखिएको छ। यसैगरी रूपन्देहीमा 58 जनामा कोरोना सङ्क्रमण देखिएको छ, 27 जनाको सफल उपचार भएको छ। सप्तरीमा 55 जनामा कोरोना सङ्क्रमण देखिएको छ। बारामा 53 जनामा कोरोना सङ्क्रमण देखिएकोमा 1 जनाको मृत्यु भएको छ, 2 जनाको सफल उपचार भएको छ। यसैगरी दाङमा 53 जनामा कोरोना सङ्क्रमण देखिएको छ, 1 जनाको मात्रै सफल उपचार भएको छ। यसैगरी सल्यानमा 53 जनामा कोरोना सङ्क्रमण देखिएको छ, सिराहामा 47 जना, यसैगरी कैलालीमा 37 जनामा देखिएकोमा 4 जनाको मात्रै सफल उपचार भएको छ। यसैगरी उदयपुरमा 34 जनामा देखिएको छ, जसमध्ये 27 जनाको सफल उपचार भएको छ। महोत्तरीमा 30 जना देखिएको छ। यसैगरी काठमाडौँमा 22 जना देखिएकोमा 5 जनाको सफल उपचार भएको छ। यसैगरी जुम्लामा 21 जनामा देखिएको छ, कालीकोटमा 18 जना, अछाममा 13 जना, यसैगरी बर्दियामा 13 जनामा देखिएकोमा 2 जनाको मात्रै सफल उपचार भएको छ। यसैगरी स्याङ्जामा 12 जना, दोलखामा 10 जना, कञ्चनपुरमा 10 जनामा देखिएकोमा 1 जनाको सफल उपचार भएको छ। यसैगरी नवलपरासी पूर्वमा 9 जना देखिएको छ, बागलुङमा 8 जनामा देखिएकोमा 2 जनाको सफल उपचार भएको छ। नवलपरासी पश्चिममा 8 जना, यसैगरी धनकुटामा 7 जना, मोरङमा 7 जना, बैतडीमा 6 जना, चितवनमा 6 जनामा देखिएकोमा 2 जनाको सफल उपचार भएको छ। मकवानपुरमा 6 जनामा देखिएकोमा 1 जनाको सफल उपचार भएको छ। गुल्मीमा 5 जनामा देखिएकोमा 1 जनाको मृत्यु भएको छ। यसैगरी पाल्पामा 5 जना, यसैगरी पर्वतमा 5 जना, भक्तपुरमा 5 जनामा देखिएको 2 जनाको सफल उपचार भएको छ। यसैगरी अर्घाखाँचीमा 4 जनामा देखिएकोमा 1 जनाको मृत्यु भएको छ। धादिङमा 4 जनामा देखिएकोमा 2 जनाको सफल उपचार भएको छ। बाजुरामा 3 जनामा देखिएकोमा 1 जनाको मृत्यु भएको छ। नुवाकोटमा 3 जनामा देखिएको छ। यसैगरी रुकुम पूर्वमा 3 जनामा देखिएको छ। सुनसरीमा 3 जनामा देखिएकोमा 1 जनाको सफल उपचार भएको छ। यसैगरी ललितपुरमा 3 जनामा देखिएकोमा 1 जनाको मृत्यु भएको छ। यसैगरी सङ्खुवासभामा 2 जना, बझाङमा 1 जना, भोजपुरमा 1 जनामा देखिएकोमा सफल उपचार भएको छ। यसैगरी डडेलधुरामा 1 जना, दार्चुलामा 1 जना, यसैगरी डोटीमा 1 जना, काभ्रेपलाञ्चोकमा 1 जना, खोटाङमा 1 जना, लमजुङमा 1 जना, म्याग्दीमा 1 जना, प्युठानमा 1 जना, रामेछापमा 1 जना, सिन्धुलीमा 1 जना, यसैगरी सोलुखुम्बुमा 1 जना, यसैगरी तनहुँमा 1 जना र सिन्धुपाल्चोकमा 1 जनाकोमा देखिएकोमा ती सङ्क्रमितको अहिलेसम्म मृत्यु भइसकेको छ।
र दर्शकवृन्द, तपाईँले पक्कै पनि आफ्नो आसपास रहेका जिल्ला अथवा आफ्नो गृह जिल्लामा के कस्तो अवस्था छ कोरोना सङ्क्रमितको भन्ने बारेको जानकारी प्राप्त गरिसक्नु भएको छ। भनेपछि पक्कै पनि मनमा डर पक्कै होला, त्रास पक्कै होला। तथापि नेपाल सरकारले बिस्तारै बिस्तारै लकडाउनको समयलाई खुकुलो बनाउँदै लग्ने नीति ल्याउने तयारीमा छ। हुन त हिजो मात्रै सरकारले अब जहाँ सङ्क्रमितको सङ्ख्या छैन त्यहाँ खुकुलो बनाउनुपर्छ भन्ने लगत्तै काठमाडौँ उपत्यका एकाएक खुलिसकेको अवस्था थियो, तर हिजो नै धेरै मानिसहरू बाहिर आएको हुनाले गर्दा आज फेरि पुरा टाइट गरिएको अवस्था छ। त्यो हिसाबले गर्दा हामी धेरै हौसिएल भनौँ न पुरा एउटा बन्धनमा रहेको सिंहलाई जङ्गलमा छोडे हिसाबले छोडिनु पनि हुँदैन अथवा त्यो हिसाबले आफू रमाउनु पनि हुँदैन, सतर्क हुनैपर्छ। तथापि जहिले पनि थुनेरै बस्दै गर्दा के थुनिनु नै यसको अन्तिम एउटा परिणाम हो त अथवा अन्तिम विकल्प हो त भन्ने प्रश्न आम जनताले उठाउँदै गर्दा सरकार यतातर्फ ध्यान आकर्षण गरिरहेको छ। किनकि स्कुल कलेजको कुरा पनि आइरहेका छन्, कता कता अब छिटै स्कुल कलेज खुलाउने भन्ने कुरा पनि आइरहेका छन्। स्कुल कलेज चाँडै त खुल्दैन पक्कै पनि, यसमा दुई मत छैन। तथापि सम्बन्धित जुन जिल्लामा गरिनुपर्ने कामहरू थियो अथवा जुन जिल्लामा सङ्क्रमितको सङ्ख्या बढी छ त्यो ठाउँमा गरिनुपर्ने कामहरूलाई बरु यथावत राखेर अरू जिल्लामा गर्नको लागि सरकारले प्रेरित चाहिँ गरिरहेको छ। र हामी पनि कामना गरौँ कि छिटोभन्दा छिटो यो कोरोनाको सङ्क्रमण रोकिए अथवा नियन्त्रणमा आए सँगसँगै हाम्रा दैनिकी एउटा व्यवस्थित तरिकाले पहिला जस्तै सुचारू अवस्थामा आउनेछन्। त्यसको लागि तपाईँ हामी अझै केही दिन सतर्क हुनैपर्छ, किनकि लकडाउनको समयमा हामी रहँदै गर्दा पनि सङ्क्रमितको सङ्ख्या बढ्दै गर्दा अझ बढी सचेत हुनुपर्ने अवस्थामा रहँदै गर्दा तपाईँलाई हामी भनिरहेका छौँ। किनकि आज वास्तवमा विशेष दिन पनि छ। हामी कोरोनाको समयमा रहँदै गर्दा अथवा आफ्नो ज्यानलाई तन्दुरुस्त राख्नको लागि अथवा भनौँ हामी हेल्दी रहनको लागि र पर्यावरण जोगाउनको लागि पनि साइक्लिङको विशेष महत्त्व छ भन्दै विश्वमा नै आज विशेष दिन मनाइँदैछ। वर्ल्ड बाइसाइकल डेको रूपमा मनाउँदै गर्दा हाम्रो समस्या एकजना नेपाली त्यस्ता युवा हुनुहुन्छ जो साइकलमै विश्व यात्रा गरिसक्नु भएको छ र आफूलाई साँच्चीकै एउटा छुट्टै पहिचान पनि दिलाइसक्नु भएको छ, पुष्कर शाह। हजुर पुष्करजी, हार्दिक स्वागत छ कार्यक्रममा।
हजुर धन्यवाद।
हजुर, यति बेला तपाईँ काठमाडौँमै हुनुहुन्छ, लकडाउनको समयमै हुनुहुन्छ होइन त?
हजुर हजुर, काठमाडौँ।
हजुर, तपाईँले भन्नुपर्दा अब साइक्लिङलाई कसरी लिनुभएको छ?
साइकललाई मैले मात्र होइन, अब साइकल त जीवनको एउटा अपरिहार्य साधन नै हो होइन।
हजुर हजुर हजुर
त्यसकारण आज विश्व साइकल दिवस पनि भयो।
हजुर
संयुक्त राष्ट्र सङ्घले नै यसलाई विश्व साइकल दिवसको रूपमा घोषणा गरेको आज तेस्रो वर्ष भयो। तर मेरो लागि चाहिँ 365 दिन नै विश्व साइकल दिन हो।
हजुर, भनेपछि साइकललाई त्यति माया गर्नुहुन्छ अथवा साइकलसँग सम्बन्ध त्यति दोस्ती छ भन्ने कुरा जोड देखाउनुहुन्छ होइन त? तपाईँ विश्व यात्रामा निक्लँदै गर्दा अलिकति तपाईँलाई मैले विगततर्फ लगाउन चाहेँ, वास्तवमा के उद्देश्य राख्नु भएको थियो अथवा नेपाललाई चिनाउँछु भन्ने थियो अथवा आफू चिनिन्छु भन्ने थियो अथवा के थियो खास, मलाई खुलासा पार्दैन पुष्कर सर?
हजुर हजुर, मैले विश्व साइकल यात्राको प्रारम्भको मुख्य उद्देश्य चाहिँ यो अहिले संसारमा भइरहेको जाति युद्ध, धार्मिक युद्ध, आणविक भोटबाजी, हरेक कुराहरूको विरुद्धमा विश्वमा शान्ति फैलिरहोस् भनेर एउटा सन्देश बोकेर शान्तिको यात्रा सुरु गरेको थिएँ।
हजुर,
त्यसको अलावा अप्रत्यक्ष रूपमा चाहिँ मेरो देशलाई विश्व सामु चिनाउने पनि थियो।
भन्नुको त त्यो यात्रा निक्लँदै गर्दा साइकल नै चढ्नुपर्छ भन्ने अथवा साइकलै गर्नुपर्ने भन्ने कुरा कुनै त्यस्तो जोडिएको छ तपाईँको सानो बाल्यकालदेखिको कुनै मोमेन्टहरू?
होइन, म त दोलखाको एउटा त्यो जमानामा दुर्गम गाउँमा जन्मिएको, साइकल भन्ने कुरा मैले काठमाडौँ आएर सिकेको।
हजुर
साइकलबाटै संसार घुम्नुपर्छ भन्ने चाहिँ अब मैले जब उच्च शिक्षा अध्ययन गरेँ त्यसपछि मलाई अझ संसार पढ्ने सपना देखेँ मैले, र त्यो कसरी सम्भव छ त भन्दाखेरि अनि मैले साइकल भेट्टाएँ र साइकलले नै मलाई संसारभरि डोर्यायो।
जस्तो पुष्कर सर, तपाईँ अब विश्वको यात्रा साइकलबाटै गर्नुभयो, अब तपाईँको साइकल भनेको एउटा अभिन्न अङ्ग पनि बनिसकेको अवस्था रहेको छ। अब तपाईँलाई अब कुन दिन साइक्लिङ डे, अब कुन दिन अब साइकल दिवस भनेर कुरिराख्नु पर्दैन, तपाईँ सधैँ साइकलकै सहयात्रा गर्नुहुन्छ, साइकलसँगै यात्रा आफ्नो अगाडि बढाउनुहुन्छ। अब साइकललाई चाहिँ आम मान्छेले कसरी लिनुपर्छ? जस्तो अहिले अब सडक सञ्जालको कुरा गर्ने हो भने अब तपाईँ काठमाडौँकै थुप्रै ठाउँ घुम्नुभयो होला, अब साइकल हुँदा कति सजिलो र अन्य सवारी साधन हुँदा कति सजिलो, यसमा के भन्नुहुन्छ सर?
काठमाडौँ जस्तो सानो सहर भनौँ न, हामी 26 किलोमिटरको गोलार्धको रिङ रोडभित्र एउटा कुनाबाट अर्को कुनामा पुग्न 26 किलोमिटरको गोलार्ध भनेको 5-6 किलोमिटर मात्रै पर्छ। त्यो चाहिँ 15-20 मिनट पनि लाग्दैन हामीलाई साइकलमा एउटा कुनाबाट। अहिलेको काठमाडौँको यो ट्राफिक जामको अवस्थामा हेर्ने भने हामी गाडी अरू गाडीभन्दा चाँडो चाहिँ साइकलमा पुग्छौँ। काठमाडौँ आफैमा एउटा साइकल मैत्री सहर हो। यहाँको मौसमको हिसाबले पनि यो साइकल मैत्री सहर हो। यहाँको अत्यन्तै गर्मीको समयमा पनि 32-33 डिग्रीभन्दा बढी तापक्रम हुँदैन।
अर्को दूरीको हिसाबले त्यसै पनि यो छोटो छ यो साइकल मैत्री, त्यो पनि हो। अर्को भूगोलको हिसाबले पनि काठमाडौँमा कतै पनि साइकल ठेलेर हिँड्नु पर्दैन। त्यसकारण यो चाहिँ काठमाडौँ आफैमा साइकल मैत्री सहर हो। यसलाई साइकल भनेको हाम्रो जीवनमा प्रत्यक्ष अप्रत्यक्ष तिनवटा कुराहरूको फाइदा गर्छ। एउटा आर्थिक कुरा हुन्छ, तपाईँ साइकल कुदाउनु भयो भने दैनिक 1 लिटर पेट्रोलको आवश्यकता पर्दैन। 1 लिटर पेट्रोलको आवश्यकता नपर्नु भनेको दिनमा 100 रुपियाँ बचत हुनु हो। 100 रुपियाँ बचत हुनु भनेको महिनामा 3000 बचत हुनु हो। 3000 बचत हुनु भनेको घरमा आमालाई अथवा श्रीमतीलाई 2 सिलिन्डर ग्यास आउँछ। त्यसको अर्थ अर्को 1 लिटर पेट्रोल बराबर बाल्दा निस्किएको कार्बन डाइअक्साइडलाई खपत गर्न 6 देखि 8 वटा रुख चाहिन्छ। त्यसको अर्थ साइकल चलाउनु भनेको 1 लिटर पेट्रोल नबाल्नु हो र 1 लिटर पेट्रोल नबाल्नु भनेको 1 लिटर पेट्रोल बराबरको कार्बन डाइअक्साइड ननिकाल्नु हो। हामी साइकलमा बिहान घर स्कुल, घर अफिस, घर बजार अथवा घर घुम्दाखेरि दैनिक 20-25 किलोमिटर हिँड्यौँ भने, दौड्यौँ भने हाम्रो शरीरका पैतालादेखि शिरसम्मका नसाहरू चाहिँ तन्दुरुस्त स्वस्थ रहन्छन्। त्यसकारण हाम्रो जीवनमा स्वास्थ्य, आर्थिक र वातावरण तिनवटा कुराको प्रत्यक्ष प्रभाव पर्छ साइकल कुदाउँदा।
जस्तो पुष्कर सर, तपाईँ साइकल लिएरै अब विश्वको यात्रा गर्नुभयो। अब हुन त अब राज्यले अब यत्रो अब नेपाललाई विश्व सामु अब साइकल यात्रामै अब चिनाउँदा नेपालको झन्डा लिएर अब जाँदाखेरि अब तपाईँको त्यो एकल योगदान छ भन्नेमा कुनै दुई मतै छैन। अब तपाईँ आफ्नै लगानीमा आफैले अब तपाईँ विभिन्न देश पुग्नुभयो। तपाईँको सधैँ गुनासो रहँदै आएको छ राज्यले अब साइकल यात्री, म एकजना साइकल यात्री अब विश्वभरिमा घुम्दा पनि मलाई कुनै पनि सहयोग गरेन भनेर तपाईँलाई राज्यले उपेक्षा गरेको भनेर भनिराख्नु भएको छ। अहिले राज्यको सोच के छ सर? अब जस्तो कि अब साइकलकै कुरा गर्दाखेरि अब अन्य अब वायु प्रदूषणदेखि लिएर होइन, अब अन्य अब तपाईँको अब स्वास्थ्य दुरुस्त राख्नको लागि साइकल आवश्यक पर्छ भन्ने हुन त अब केही समय अगाडि मन्त्रीहरूले पनि सुरुवात गरेकै हो, यद्यपि त्यो सस्तो लोकप्रियता बाहेक केही पनि देखिएन। यसलाई के भन्नुहुन्छ सर, कसरी लिनुहुन्छ यसलाई? तपाईँ एकजना साइकल यात्री हुनुहुन्छ, विश्वको धेरै देश घुम्नुभयो साइकलमै, यसलाई के भन्नुहुन्छ सर?
पक्कै पनि अब एउटा मेरो स्वर्णिम समय, स्वर्णिम वंश, मैले देशको झन्डा बोकेर संसारका 155 देशहरूमा चिनाएर आएँ र पक्कै पनि दिनभरि एउटा हुन्छ नि, हलो जोतेर आएको गोरुले गोठमा पुगेपछि अलिकति घाँस खाने आशा राख्छ नै। मैले त्यस्तो गुनासो भन्नाले राज्यले केही गरेन भनेको होइन कि मैले सिकेको अनुभव, संसारभरिबाट सिकेको अनुभवलाई राज्यले कहीँ प्रयोग गरेको भए हुन्थ्यो भन्ने चाहिँ मेरो आम सधैँ प्रश्नको हुन्छ मान्छेहरूको। अनि राज्यले के गर्यो तपाईँलाई, के गरे गरेन भन्छन् प्रश्नको, त्यसको उत्तर चाहिँ अब अहिलेसम्म राज्यले मलाई एक थुङ्गा फुल पनि दिएको छैन। तर सबभन्दा ठुलो कुरो मलाई यो देशले नागरिकता दिएको छ।
हजुर पुष्कर सर, अब अन्तिममा रहँदै गर्दा आज जुन विश्व साइकल दिवस पनि छ, तपाईँ एकजना साइक्लिस्ट पनि हुनुहुन्छ, भनेपछि सरकारसँग तपाईँले भन्न खोजेको कुरा अन्तिममा के भन्न चाहनुहुन्छ?
काठमाडौँमा अहिले यो उपत्यकामा मात्रै हामी 10 लाख मोटरसाइकल कुद्छौँ। 10 लाख मोटरसाइकल कुद्दाखेरि हामीले कम्तीमा पनि हप्तामा 6 दिन मोटरसाइकल कुदाएर हप्तामा एक दिन मोटरसाइकल नकुदाउने हो भने हप्तामा 10 लाख लिटर तेल बचत हुन्छ। 10 लाख लिटर तेल बचत हुनु भनेको 10 करोड रुपियाँ बचत हुन्छ।
हजुर
त्यसकारण कम्तीमा हप्तामा 6 दिन मोटरसाइकल गाडी कुदाउँ र एक दिन गाडी नकुदाउँ, स्वस्थ रहौँ, आफू स्वस्थ रहौँ, आफू बस्ने समाज र आफू बस्ने सहर स्वस्थ राखौँ भन्न चाहन्छु।
हुन्छ पुष्करजी, समयको लागि धन्यवाद सहित बिदा गर्न चाहन्छु यति बेला। दर्शकवृन्द, साँच्चीकै हामी भनिरहेका छौँ, वास्तवमा स्वस्थ रहनु, व्यस्त रहनु, मस्त रहनु हामी सबैको एउटा ड्युटी जस्तै हो र त्यो हुनु पनि पर्छ, किनकि जब हामी स्वस्थ रहन सक्दैनौँ तब हामी व्यस्त हुन सक्दैनौँ र स्वस्थ र व्यस्त नहुँदा हामी मस्त पनि हुन सक्दैनौँ। त्यो हिसाबले गर्दा यसलाई हामी शोषण अथवा मनन गर्नै पर्ने हुन्छ। हामी कोरोनाको सन्तासमा रहँदै गर्दा तपाईँ समक्ष वास्तवमा वास्तविकता दिने प्रयास पनि गरिरहेका छौँ। विशेष दिनको विशेष महत्त्व हुँदै गर्दा ती दिनको बारेमा अथवा ती दिनमा गरेका व्यक्तिको बारेमा जानकारी दिने मात्र काम होइन, कोरोनाको अपडेट सँगसँगै कोरोनाको प्रभावको बारेमा पनि हामी जानकारी दिने काम गर्दै अन्तिम अन्तिम समयमा आइसकेका छौँ।
र पक्कै पनि म अन्तिममा यहाँहरूलाई विश्वको अपडेटतर्फ पनि ध्यान आकर्षण गराउन चाहन्छु। सबैभन्दा बढी अमेरिकामा कोरोना सङ्क्रमण देखिएको छ। अमेरिकामा 18,81,205 जनामा कोरोना सङ्क्रमण देखिएको छ, जसमध्ये 1,08,059 जनाको मृत्यु नै भइसकेको छ अहिलेसम्म। यसैगरी 6,45,954 जनाको सफल उपचार भएको छ। यसैगरी ब्राजिलमा अहिलेसम्म 5,59,806 जनामा कोरोना सङ्क्रमण देखिएको छ, जसमध्ये 31,340 जनाको मृत्यु भएको छ। यसैगरी 2,53,570 जनाको सफल उपचार भएको छ। यसैगरी रसियामा अहिलेसम्म 4,23,741 जनामा कोरोना सङ्क्रमण देखिएको छ, जसमध्ये 5,037 जनाको मृत्यु भएको छ। यसैगरी 1,86,985 जनाको सफल उपचार भएको छ। यसैगरी स्पेनमा अहिलेसम्म 2,87,012 जनामा कोरोना सङ्क्रमण देखिएको छ, जसमध्ये 27,127 जनाको मृत्यु भएको छ। यसैगरी बेलायतमा अहिलेसम्म 2,77,985 जनामा कोरोना सङ्क्रमण देखिएको छ, जसमध्ये 39,369 जनाको मृत्यु भएको छ। यसैगरी इटलीमा अहिलेसम्म 2,33,515 जनामा कोरोना सङ्क्रमण देखिएको छ, जसमध्ये 33,530 जनाको अहिलेसम्म मृत्यु भएको छ। यसैगरी 1,60,092 जनाको सफल उपचार भएको छ। यसैगरी इन्डियामा अहिलेसम्म 2,08,039 जनामा कोरोना सङ्क्रमण देखिएको छ, जसमध्ये 5,829 जनाको मृत्यु भएको छ भने यसैगरी इन्डियामा अहिलेसम्म 1,00,303 जनाको सफल उपचार भएको छ। यसैगरी जर्मनीमा अहिलेसम्म 1,84,091 जनामा कोरोना सङ्क्रमण देखिएको छ भने 8,674 जनाको मृत्यु भएको छ। यसैगरी 1,67,300 जनाको सफल उपचार भएको छ। यसैगरी पेरुमा अहिलेसम्म 1,74,884 जनामा कोरोना सङ्क्रमण देखिएको छ भने यसैगरी 4,767 जनाको मृत्यु भएको छ। यसैगरी 69,257 जनाको सफल उपचार भएको छ। यसैगरी टर्कीमा अहिलेसम्म 1,65,555 जनामा कोरोना सङ्क्रमण देखिएको छ, जसमध्ये 4,585 जनाको मृत्यु भएको छ भने 1,29,921 जनाको सफल उपचार भएको छ। र यो टप 10 जहाँ बढी प्रभावित भएको देशको मैले यहाँहरू समक्ष डेटा राखेँ। र अहिले विश्वभरिमा कोरोना सङ्क्रमितको सङ्ख्या 64,66,280 जना पुगेको छ। यसैगरी कुल मृत्यु हुनेको सङ्ख्या अहिलेसम्म 3,83,155 जना पुगेको छ। यसैगरी कुल निको हुनेको सङ्ख्या अहिलेसम्म 30,68,122 जना पुगेको देखिन्छ।
दर्शकवृन्द, साँच्चीकै विश्वलाई नै यति बेला कोरोनाले प्रभावित पारेको छ, भयभीत पारेको छ, धेरैको मृत्यु पनि लिइसकेको छ र त्यसबाट हामी अछुतो चाहिँ बन्न सकेका छैनौँ। तथापि हामी सरकारले भनेअनुसारको लकडाउन पालना गर्दै अगाडि बढेको पनि 70औँ दिनभन्दा अझै पर पुगिसकेका छौँ। तर अझै कहिलेसम्म हो भन्ने नै थाहा छैन। त्यो हिसाबले गर्दा के लकडाउन नै अन्तिम विकल्प हो भन्ने आम जनताको प्रश्नको जवाब दिनको लागि सरकारले केही खुकुलो बनाउने कुराहरू पनि गर्दै अगाडि बढेको क्रममा हामी छौँ। आजको बसाइ तपाईँ समक्ष रहँदै गर्दा हामीले वास्तवमा आज विशेष गरी दुईवटा कुरालाई फोकस गऱ्यौँ। एउटा जातीयता जुन एउटा विभेद छ यसलाई अन्त्य गर्नुपर्छ भन्ने खालको कुरा, सँगसँगै साइकल चढ्दै गर्दाका फाइदा स्वास्थ्यको लागि र आफ्नो वातावरणको लागि पनि यसले फाइदा पुर्याउने कुरा गर्दै गर्दा कोरोनाको अपडेट पनि दिने प्रयास गऱ्यौँ। तपाईँ हामी बिच रहँदै गर्दा आजको बसाइबाट अब छुटौँ र एउटा कमर्सियल ब्रेक पनि राख्ने काम गर्नु तपाईँलाई थाहा नै छ, किनकि तपाईँ समक्ष हामी धेरै जानकारी दिने प्रयासमा लाग्यौँ। त्यस कारणले गर्दा अन्तिममा अब तपाईँलाई हामी एकैसाथ भन्न चाहन्छौँ कि कोरोनाबाट बच्न र बचाउनको लागि आम जनता सतर्क हुनैपर्छ र तपाईँ हामी समक्ष रहँदै गर्दा तपाईँका प्रश्नको जवाफ दिने पनि प्रयास गर्छौँ र कुनै पनि समयमा तपाईँ हामीलाई सम्झन सक्नुहुन्छ, हामीलाई विभिन्न हटलाइनबाट सम्पर्क गर्न सक्नुहुन्छ। यो सन्देश तपाईँलाई थाहा नै छ। तथापि अन्तिममा यही कुरा जोड्दै तपाईँहरूलाई भन्न चाहन्छौँ, कोरोनाबाट बचौँ र बचाउँ र यो सँगसँगै अन्तिममा दुवै एकसाथ भन्छौँ, हेर्दै गर्नुहोस्।
कृषि टेलिभिजन।